सप्तरीको बोदे बरसाईन नगरपालिका वडा नम्बर 5 जाँजरमा फागुन 3, 4 र 5 गते इस्लामिक धार्मिक सम्मेलन इज्तिमा आयोजना गरियो। सम्मेलनमा करिब 3 लाख व्यक्तिको सहभागिता थियो। तर कार्यक्रम सकिएको 2 साता बितिसक्दा पनि कार्यक्रम स्थलमा थुप्रिएको फोहोर व्यवस्थापन हुन सकेको छैन।
पहिलोको दिनमा तपाईहरुको सम्पूर्ण युवा सङ्घ संस्था, नगरपालिका, बजारवासी, इज्तिमा समिति सम्पूर्णले भव्य रूपमा जुन योजना गर्नुभयो त्यो बढी सङ्ख्यामा मान्छेहरू आउनुभयो। त्यो जुन सरसफाइको कार्य अहिले अलि न्यून भएछ।
आयोजक समितिले भने सरसफाईको कार्य जारी रहेको र सम्मेलन स्थलमा अत्यधिक फोहोर भएकाले पूर्ण रूपमा सरसफाई गर्न केही समय लाग्ने जनाएको छ।
यही गर्छु, उहाँहरूको सहयोग भयो भने झन् राम्रो हुन्छ। जुन अलिकति बाँकी छ त्यसमा सहयोग हुन्छ, हामीहरू पनि त्यसमा हुन्छौँ, नगरपालिका पनि रहिरहन्छ, अरू सङ्घ संस्थाहरू पनि सहयोग गर्छ भन्ने हामीलाई अलिक सजिलो हुन्छ।
उता जनशक्ति र साधन अभावका कारण पूर्ण रूपमा फोहोर व्यवस्थापन गर्न ढिलाइ भए पनि नेपाली सेना, नेपाल तथा सशस्त्र प्रहरी लगायत जिल्लाभर सरसफाई क्षेत्रमा कार्यरत सङ्घ संस्थासँग समन्वय गरी सामूहिक रूपमा सरसफाई कार्यलाई तीव्रता दिएको नगरपालिकाले जनाएको छ।
विभिन्न संस्था, सरकारी निकाय, युवा क्लब सबैबाट हामीहरू सहयोगको अपेक्षा गरेर यहाँको इज्तिमा आयोजक समितिको साथ भएर हामीहरू यसैमा सबैमा फोहोर व्यवस्थापनमा लागेको छौँ।
200 बिघाभन्दा बढी क्षेत्रफलमा गरिएको इज्तिमा स्थलमा नेपाल भारतका करिब 3 लाख मुस्लिम धर्मावलम्बीको सहभागिता थियो। विद्यानन्द राम, सप्तरी।